धन्यवाद दिन चाहन्छु। आज विशेष म यो बालबालिका उद्धार केन्द्र जाजरकोटको अध्यक्ष हैसियतले हाम्रो बिचमा अहिले 10जना बालबालिका हुनुहुन्छ। योभन्दा अगाडि मसँग 22जना बालबालिका हुनुहुन्थ्यो विभिन्न स्थानीय तहको। अनि हामीले यो बालबालिका उद्धार केन्द्र स्थापना गरे पश्चात 2076 साल जेठ 13 गते हाम्रो जिल्ला प्रशासनको चाहिँ कार्यालयमा चाहिँ दर्ता भएको थियो। अनि त्यही पश्चात हामी चाहिँ आन्तरिक राजस्वमा सामाजिक के अरे उसमा चाहिँ समाज कल्याण मन्त्रालयमा पनि हामी दर्ता गरेका छौँ। र योभन्दा अगाडि मसँग शिवालय गाउँपालिका बाहेक प्रत्येक गाउँपालिकाको दुईजना दुईजना नानी बाबुहरू थिए। अहिले पनि मैले चाहिँ झन्झन्डै जुनचाँदीको पनि हुनुहुन्छ हामीसँग, अनि भेरीको हुनुहुन्छ, नलगाडको हुनुहुन्छ, बारेकोटको हुनुहुन्छ, अनि कुसेको एकजना बाबु भर्खर चाहिँ अहिले हाम्रो एसी दिएर फर्कामा छन्। र सँगै 22जना बालबालिकामा मैले चाहिँ 5जनालाई चाहिँ घर पठाउन बाध्य भएँ, किनभने मसँग चाहिँ त्यो स्रोत थिएन। अनि यो 10जना बालबालिकालाई चाहिँ मैले 2076देखि अहिलेसम्मलाई मसँग एउटा चाहिँ Navjyoti English medium boarding school छ मेरो आफ्नै, त्यही बोर्डिङको सहाराले मैले यी बालबालिकालाई चाहिँ कपी कलम खाना बस्न व्यवस्था गरिरहेको छु। र यो बालबालिकालाई चाहिँ अहिले 4जना बालबालिकाहरू बोर्डिङमा पढ्नुहुन्छ, 6जना बालबालिका चाहिँ त्रिभुवन मावि खलङ्गामा चाहिँ पढ्नुभएको छ। र यसमा मेरो श्रीमती र म स्वयं चाहिँ हामी यहाँ काम गरेर पनि यिनी बालबालिकाहरूलाई यो कपी कलम खाना बस्नको व्यवस्था गरेका छौँ। र अहिले खास चाहिँ मैले यो प्रत्येक पालिकाको 2जना राख्ने मेरो लक्ष्य थियो, तर चाहिँ त्यो।